नमस्कार सबैजनालाई। उहाँलाई नचिन्ने त I think कमै मात्रामा हुनुहुन्छ होला। उहाँ दाईको मैले लामो समयदेखि भिडियो बनाइराखेको छु। उहाँको भिडियो एक हप्ता जति विश्राम लिउँ भनेर भन्यो, फेरि राम्रो कुराहरूको भिडियोहरू आइहाल्छ। अनि मलाई अझै दाईलाई हौसला दिन मन लाग्छ, आँट दिन मन लाग्छ, दाई यस्तै राम्रो काम गर्नुहोस् है अझै भनेर भन्न मन लाग्छ। मेरो प्रिय दाई, तपाईँले राजनीतिकमा लागेर धेरै मान्छेहरूले कमाइको भाँडो बनाए होलान्, तर तपाईँले कुनै पनि लोभको प्रवाह नगरिकन धेरै नागरिकहरूको मन जित्नु भएको छ। यस्तै मन जित्दै जानु। तपाईँ जस्तो सांसद चाहिँ मेरो जिल्लामा हुनुपर्ने हो दाई। यति धेरै मान्छेहरू पीडामा छन् मेरा जिल्लाका मान्छेहरू। अस्ति हजुरले जुन सिभिल पठाउनु भएको रहेछ, डाक्टरहरू पठाउनु भएको रहेछ हलेसीमा, यति धेरै मान्छेहरू जानुभयो, बिचरा उपचार गर्न नसकेर। मेरो बुवाले यहाँबाट एकजना आन्टीलाई, गाउँको आन्टीलाई चाहिँ कल गरेर बुवाले भन्नुहुन्थ्यो कि उपचार गर्न आऊ भनेर भन्दा पैसा छैन, खर्च छैन, कसरी आउने, गाह्रो भइसक्यो र पनि पैसा छैन भनेको मेरो कानले सुनेको थिएँ। उही आन्टी, उहाँ आन्टीले चाहिँ बिचरा मेरो घरमा झर्दाखेरि तल बेसीमा पर्छ मेरो घर, अनि मेरो बुवालाई भन्नुभयो अरे डाक्टर सुनिल शर्माले चाहिँ यस्तो यस्तो गरेर डाक्टरहरू पठाउँदै हुनुहुन्छ अरे, सिभिल आउँदै हुनुहुन्छ अरे, के हो दाई भनेर भन्नुभएको थियो अरे कि। मैले दाईलाई सोधेको पनि थिएँ, अनि उहाँले हो रहेछ, पठाउनु भएछ, अस्ति भर्खरै गएर जाँचेर आउनु भएछ होइन। यति धेरै खुसी हुनुभयो। यस्तो खालको सांसद हुने हो भने कसैले पनि यहाँ विरोध जनाउनु पर्दैन, सायद कुनै पनि नागरिकले दुःख पाउँदैनन् होइन, मलाई लाग्छ। त्यही भएर एक ठाउँको एउटा क्षेत्रको मात्रै सांसद राम्रो भएर चाहिँ हुँदैन मेरो विचारमा होइन। सबैजना पार्टीगत हिसाबमै खम्बा हुनुपर्छ, सबैजनाले चाहिँ राम्रो काम गर्नुपर्छ, सबैले आफ्नो आफ्नो क्षेत्रबाट गर्न सक्ने जति ल्यागत राखेर काम गर्नुपर्छ, ताकि अर्को पार्टी नजन्मियोस्, कोही पनि मान्छेले तपाईँहरूप्रति खबरदारी नगरोस्, राम्रो काम गर्नुहोस् भन्ने यो मेरो नितान्त मेरो व्यक्तिगत धारणा हो। तर पनि एउटा क्षेत्रबाट मात्रै राम्रो भएर हुँदैन। दाइले I think मलाई लाग्छ सबैजनालाई सजेस्ट गरिरहनु भएको छ, पर्सनल रूपमा होस् या सामाजिक सञ्जालबाटै होस्, हाम्रो पार्टीमा कमी कमजोरी भएको छ, गलत भएको छ, सच्चिन र सुध्रिन एकदमै महत्त्व छ र सुध्रिनुपर्छ, यो कुरालाई चाहिँ एकदम महत्त्व राख्नुपर्छ मेरो पार्टीले भनेर भनिरहनु भएको छ। दाइले आफ्नो पार्टीमा पनि कमी कमजोरी भएका कुराहरू चाहिँ सबै कुराहरू चाहिँ राखि नै राख्नु भएको छ। यो ठाउँमा चाहिँ गलत भयो भनेर भनिरहनु भएको छ। अब उहाँ हेर्नुहोस्, उहाँले कहिले पनि मत माग्नुहुन्न, कुनै पनि जनताहरूसँग मत माग्नुहुन्न क्या, मलाई आशीर्वाद दिनुहोस् भनेर भन्नुहुन्छ होइन।
डाक्टर सुनिल शर्माको कमलो मन। मतदातालाई भन्छन्, भोट होइन, आशीर्वाद दिनुहोस्।
अनि आफ्नो क्षेत्रको मान्छे मात्रै होइन, अन्य क्षेत्रको मान्छेहरूलाई पनि सहयोग गर्नुहुन्छ, उपचार गरिदिनुहुन्छ, आफूले सक्ने काम गरिदिनुहुन्छ।
कहिलेकाहीँ जीवनको दिशा कुनै नाता,
तपाईँहरूलाई मैले भनिरहनु पर्दैन, यो भिडियो बोलिहाल्छ होइन। त्यस कारणले गर्दाखेरि राम्रो मान्छेलाई राम्रो भनौँ।
मतदातालाई भन्छन्, भोट होइन, आशीर्वाद।
सुनिल शर्मा जत्तिकै मान्छे काङ्ग्रेसमा, मैले भनि नै रहेको छु, कङ्ग्रेसमा चाहिँ अहिले एकदमै साइलेन्ट हुनुहुन्छ सबैजना। धेरै यो उच्छृङ्खलपन देखाउने र जनता भड्काउने काम एकदमै कम भएको छ जुन कङ्ग्रेस पार्टीबाट। यो राम्रो कुरा हो, कुनै पनि जनतालाई उत्तेजित बनाउनु हुँदैन होइन। जसरी एमालेका मान्छेहरूले अहिले जनतालाई भड्काइरहेका छन्, उत्तेजित बनाइरहेका छन् नि त, उनीहरू आक्रोशित भइरहेका छन्। उल्टै जनता आक्रोशित हुनुपर्ने ठाउँमा उनीहरू आक्रोशित भइरहेका छन्। सो त्यो भएको भएर जनताका जनप्रिय लाग्छ क्या मलाई सुनिल दाई। यो इमान, यो एकदमै महानता कहिले पनि नगुमाउनु होला होइन। तपाईँ जस्तो सांसद चाहिँ मेरो जिल्लामा हुनुपर्ने, मेरो खोटाङ जिल्लामा हुनुपर्ने हो। तर विडम्बना, हजुर जुन ठाउँमा भए पनि मलाई लाग्छ मेरो दाईलाई मैले दाई मलाई यस्तो पर्यो नि भनेर भन्यो भने म खोटाङकै भए पनि दाईले नाइ भन्नुहुन्न क्या, बहिनी म सक्ने गर्छु भन्न सक्ने ल्यागत छ क्या दाईमा। हो, यही हो जनताले चाहने भनेको, यस्तै खालका चाहिँ सांसदहरू हुन्, यस्तै खालका नेताहरू हुन् होइन। उहाँहरू जस्तो मान्छेहरूलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ, देशव्यापी रूपमा चिनाउनुपर्छ। यो मान्छे चाहिँ यति राम्रो मान्छे हो है, यो मान्छे फलानु ठाउँकोबाट उठेको मान्छे हो, फलानु पार्टीको मान्छे हो, तर यो मान्छेले राम्रो छवि बनाएको छ होइन। सोसल वर्कहरू पनि त्यति नै राम्रो काम गरिरहेको हुन्छ। जसरी आफूले मतदान दिएर मत गरेका जनताहरूप्रति पनि उत्तिकै माया मोह उत्तिकै छ, जनतालाई उत्तिकै आश भरोसा उत्तिकै दिइरहनु भएको छ भनेर चिनाउन मन लाग्छ कि मलाई यति राम्रो लाग्छ।